आजको कार्गो दिवसको मुख्य नारा लजिस्टिक डेभलपमेन्ट अफ नेपाल, यसले नेपालको व्यापार र अर्थव्यवस्थाको लागि कस्तो अर्थ राख्छ?
यसले धेरै ठुलो भूमिका खेल्छ। कुनै पनि देशको आर्थिक अवस्थादेखि लिएर व्यापारमा लजिस्टिक्सको ठुलो एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। यसको कार्गो तपाईँको भन्ने बित्तिकै खालि कार्गो मात्रै होइन, यसले देशको अर्थव्यवस्थासँगै सम्बन्धित भएको हुनाले, किन आयात निर्यातदेखि लिएर सबै, खालि आयात नै भनेर सामान ल्याउन पठाउने मात्रै होइन, त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा धेरैवटा डकुमेन्टेसनदेखि लिएर विभिन्न माध्यमबाट कसरी छिटो छरितो इकोनोमी तौरले पुर्याउने भएको हुनाले यसले चाहिँ अर्थव्यवस्थामा चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका राख्छ।
बीबीआईएन जस्ता क्षेत्रीय सञ्जाल विस्तार हुँदा नेपालमा कार्गो बिमाको अवसर र आवश्यकता कस्तो देख्नुहुन्छ?
अहिले बीबीआईएनको जुन एउटा इस्यु छ, पहिला चाहिँ बीबीआईएन भनेर त चारवटा देशमध्येमा हुनुपर्ने एउटा सम्झौता भएको हो। धेरै वर्षदेखि अहिलेसम्म इम्प्लिमेन्ट गर्न सकेको छैन। अहिले आएर चाहिँ बीबीआईएन भन्दा पनि बिआइएन भन्दा बढी उचित हुने जस्तो देखिएको छ, किनभने भुटानले चाहिँ यसलाई चाहिँ सन्धिलाई चाहिँ रेक्टिफाई गरेको छैन। अहिले बङ्गलादेश, इन्डिया र नेपालले चाहिँ यो सन्धिलाई रेक्टिफाई गरेको हुनाले हामी कहाँ पनि अहिलेसम्म ट्रायल रन भइसकेको छैन। तर परराष्ट्र मन्त्रालयले यसलाई चाहिँ इनिसिएटिभ लिएर चाहिँ तत्कालै चाहिँ यसलाई चाहिँ सायद महिना दुई महिनाभित्र एउटा चाहिँ ट्रायल रन गर्ने गरेको छ, कोसिस गरिरहेको छ, गर्छन् होला।
रेमिटेन्स खबर.कम मार्फत यो क्षेत्रका सम्पूर्ण व्यवसायीहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
आजसम्म हामीले जुन नैतिकताका साथ व्यापार गरिरहेका छौँ, देशको अर्थतन्त्रलाई उकास्ने काम गरेका छौँ र हाम्रो जहिले पनि प्रयास रहिरहन्छ कि हाम्रो देशको लजिस्टिक कस्टलाई चाहिँ घटाएर चाहिँ हाम्रा वस्तुहरूलाई चाहिँ विश्वमाझ चाहिँ सस्तो सस्तो र एकदम कुन चाहिँ उचित माध्यमबाट चाहिँ पुर्याउन सकिन्छ, त्यसमा हामी दित्तचत भएर लागिरहनु पर्छ।